नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल आषाढ महिनामा मेष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। आज हामी तपाईको माझमा तपाईको आफ्नो व्यक्तित्व र पहिचान के कस्तो रहेको छ आषाढ महिनामा, तपाईले आषाढ महिनामा सामाजिक, त्यसैगरी राजनीतिक, आर्थिक क्षेत्रमा आफ्नो पेसा र व्यवसायको क्षेत्रमा रहनुहुने मेष राशिले कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ हामी जानकारी दिन्छौँ। आर्थिक हिसाबले यहाँहरूको आषाढ महिना के कस्तो रहेको छ यो विषयमा चर्चा र परिचर्चा यहाँहरूको माझमा रहनेछ। त्यसैगरी साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफन्तको साथ र समर्थन के कस्तो रहनेछ आषाढ महिनामा यो विषयवस्तुमा बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी यहाँहरूको सुख, शान्ति र समृद्धि, पारिवारिक वातावरण के कस्तो रहन्छ, यहाँहरूको प्रेम, यहाँहरूको पढाइ, यहाँहरूको शिक्षा, यहाँहरूको अध्ययन, यहाँहरूको विद्यार्थी भिसा विदेशको योगहरू के कस्ता रहेका छन्, यी विषयवस्तुमा हामी चर्चा गर्छौँ। दाम्पत्य जीवन र पारिवारिक सम्बन्ध, प्रेमको कुराहरू पनि आउनेछन्। रोग र स्वास्थ्य तपाईँको कस्तो रहन्छ र जुन असार महिनामा पहिलेदेखि रोगले सताइरहेको छ यो समयमा तपाईँहरूलाई कतिको फाइदा वा बेफाइदा छ, सकारात्मक सुधारहरू के कस्ता रहेका छन्, यी विषयवस्तुमा पनि चर्चा र परिचर्चा रहन्छ। त्यति मात्र नभएर तपाईँको वैवाहिक जीवन, प्रेम प्रसङ्गको कुरा, व्यापारको कुराहरू भए, कला मनोरञ्जनका कुराहरू भए, यात्राका कुराहरू भए, मुद्दा मामिलाका कुराहरू भए, झैझगडाका कुराहरू भए, यी क्षेत्र के कस्ता रहेका छन्, यी विषयवस्तुमा पनि चर्चा रहनेछ। खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, वैज्ञानिक क्षेत्रमा रहनुहुन्छ र कुनै पनि नयाँ ज्ञानहरू प्राप्त गर्ने अनुसन्धानको क्षेत्रमा रहनुहुन्छ, के कस्तो रहेको छ, यी विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। तपाईँको भाग्य कस्तो रहेको छ, उच्च शिक्षा अध्ययन गर्नको लागि के छ, देश विदेशको यात्राहरू के कस्ता रहेका छन्, यी विषयवस्तुमा पनि हामी उदाहरणसहित चर्चा र परिचर्चा तपाईँको माझमा रहन्छौँ। त्यति मात्र नभएर तपाईँहरूको लागि चाहिँ विशेष गरेर सवारी साधन, गाडी, त्यसै गरी राजनीतिक सामाजिक क्षेत्र के कस्तो रहेको छ, अहिले त विदेशको कुराहरू हुन्छ, तपाईँ विदेश जाने तयारीमा रहनुहुन्छ, यदि विदेश गइसक्नु भएको छ यो अवस्था कस्तो रहन्छ, आज हामी मेष राशिको बारेमा चर्चा गर्छौँ। समग्रमा हामीले नेपालमै पहिलो पटक तपाईँको माझमा कुण्डली विश्लेषण गरेर नवग्रहहरूले मेष राशिहरूलाई 2081 साल आषाढ महिनामा के कस्तो खालको प्रभावहरू पार्ने तयारी गरिरहेको छ, राम्रो र नराम्रो, र नराम्रो हुनेहरूले के गर्ने, राम्रो हुनेहरूले के गर्ने, कसरी हामी अगाडि बढ्ने, विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहन्छ। च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँले सिधा हामीले स्क्रिनमा दिएको नम्बरहरू, त्यसै गरी हामीलाई 98 478 44 095, 98 095 60 557मा यहाँले सिधा फोनहरू गर्न सक्नुहुन्छ, वाट्सएप भाइबरहरू म्यासेज गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि हामीले खुला गरिरहेका हुन्छौँ। अब हामी तपाईँको 2081 साल आषाढ महिना मेष राशिको भविष्य कस्तो रहेको छ, महाभविष्यवाणी तपाईँको माझमा राख्छौँ। मेष राशि भन्ने बित्तिकै मेष राशिको स्वामी भनेको मङ्गल ग्रह रहन्छ। मङ्गल ग्रह आषाढ महिनामा आफ्नै घरमा रहनु भएको छ। मङ्गल ग्रह वृश्चिक राशिको पनि स्वामी ग्रह हो। वृश्चिक राशिको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्छौँ, अहिले मेष राशिकै बारेमा कुरा रहनेछ। अब यो मङ्गल ग्रह आफ्नो लग्न भावमा सुगिरी अवस्थामा रहेको हुनाले मेष राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ आषाढ महिना तपाईँहरूको लागि राम्रो र उपयुक्त छ। किन राम्रो छ भन्दा लग्न भाव नै तपाईँको बलियो छ। एक किसिमको मङ्गल ग्रह तपाईँको लग्न भावमा सुगिरी अवस्थामा रहँदै गर्दाखेरि तपाईँमा एक किसिमको बल बढ्ने हुन्छ, स्वास्थ्य मजबुत रहने हुन्छ, शरीर तपाईँको मजबुत रहने हुन्छ। सूर्य भनेको आत्मकारक ग्रह हो भने मङ्गल ग्रह बलकारक, पराक्रम कारक ग्रहको रूपमा लिन सकिन्छ। तपाईँमा एक किसिमको पराक्रम, जोस, जाँगर र बलको कारक चाहिँ रहेको ग्रह मङ्गलले तपाईँलाई सकारात्मक फल दिन्छ। त्यसकारण तपाईँको व्यक्तित्व, तपाईँको स्वास्थ्य र तपाईँमा एक किसिमको उत्साहपूर्ण भावना र सकारात्मक किसिमको ऊर्जाहरू आषाढ महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। दोस्रो कुरा के छ भन्दाखेरि यो मङ्गल ग्रह अष्टम भावको मालिक पनि हो। खोज अनुसन्धानको क्षेत्रमा, आर्मी, पुलिस, फोर्स लाइनको क्षेत्रमा जागिरी गर्नुहुन्छ, तपाईहरू मेष राशिको लागि धेरै राम्रो छ 2081 साल आषाढ महिनामा। त्यति मात्र नभएर मंगल ग्रहलाई हामी टेक्निकल कारक ग्रहको रूपमा मान्छौँ। चाहे विज्ञान आविष्कारको कुरा होस्, चाहे कुनै पनि खोज अनुसन्धानको कुराहरू होस्, कुनै पनि खेलकुदका कुराहरू किन नहुन् र कुनै पनि अग्निजन्य विषयवस्तुका व्यापार व्यवसायहरू किन नहुन्, यी विविध विषयवस्तुमा जग्गा जमिनको कारोबार, कृषिको क्षेत्रमा किन नहोस् र हरेक मेष राशिका व्यक्तित्वहरू कृषि क्षेत्रका कुनै पनि पेसा व्यवसायमा केही न केही सकारात्मक ऊर्जाहरू आषाढ महिनामा मेष राशिको लागि राम्रो देखिएको छ। यहाँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मंगल ग्रहले हेर्ने भनेको आर्मी, पुलिस, सेना, फोर्स, खेल, टेक्निकल, यसले चाहिँ डक्टर लाइन, त्यसै गरी कृषि हैन, यस्तो क्षेत्रहरूमा हेरिरहेको हुन्छ। टेक्निकल क्षेत्र बढी हेरिरहेको अवस्था रहन्छ। हामी ज्योतिष शास्त्रमा मंगल ग्रहलाई जमिन कारक ग्रहको रूपमा मानिरहेका हुन्छौँ। त्यसकारण जमिनसँग सम्बन्धित, जमिनबाट उत्पादन हुनेसँग सम्बन्धित क्षेत्रहरूमा मेष राशिले राम्रो प्रगति गर्न सक्ने अवस्था यहाँ रहेको छ। अब रह्यो विशेष गरेर मेष राशिको आर्थिक हिसाबले आषाढ महिना राम्रो देखिन्छ, किनभने बृहस्पति ग्रह दोस्रो भावमा रहनु भएको छ। यो भाग्य भावको मालिक पनि रहन्छ। त्यसकारण दोस्रो भावमा बसेको बृहस्पतिको कारणले गर्दा आर्थिक आय आर्जनको पाटोहरूमा मजबुत रहन सक्ने अवस्था यहाँ मेष राशिको लागि देखिएको छ। तपाईको लागि शिक्षाको क्षेत्रमा नाटक, कुटुम्ब आदि व्यक्तिहरूको साथ र समर्थन र गुरुजन, मान्यजन, अग्रज व्यक्ति र पिताजन जस्ता व्यक्तित्वको साथ र समर्थनको कारणले गर्दा अर्थोपार्जन, धन आय आर्जनका पाटोहरूमा राम्रो अवस्था यहाँ चाहिँ के छ, मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अब रह्यो हामी के बताउँछौँ भन्नुहुन्छ भने तेस्रो भावमा बसेको जुन सूर्य ग्रह मेष राशिको लागि आषाढ महिनामा राम्रो हुन्छ। हामी मासिक राशिफलमा सूर्य ग्रहलाई विशेष प्रधान मान्ने गर्छौँ। सूर्य भनेको आत्माकारक ग्रहको रूपमा हामीले लिने गर्छौँ। सूर्यले तपाईमा एक किसिमको आत्मविश्वास, जोस, जाँगर, यो भावबाट दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र समर्थन के कस्तो छ हामीले हेर्ने गर्छौँ। त्यसकारण तपाईमा एक किसिमको पराक्रम बढ्नेछ, आत्मविश्वास बढ्नेछ र जागिरीमा हुनुहुन्छ भने पनि जागिरी नोकरीमा तपाईँको चाहिँ धन पैसा अर्थोपार्जन गर्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। त्यसैगरी तपाईँ जागिरी बाहेक अरू व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पञ्चम भावको मालिक सूर्य ग्रह तेस्रो भावमा रहेको हुनाले विद्यार्थी भाइ बहिनीहरूको लागि पनि सकारात्मक ऊर्जाहरू रहन्छ। सन्तान पक्षको साथ र समर्थन पनि मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। सन्तान उत्पादन गर्न चाहनुहुन्छ, आषाढ महिना सकारात्मक ऊर्जा मेष राशिको लागि देखिएको छ। सन्तानको माध्यमबाट कुनै पनि कामहरू बनाउन चाहनुहुन्छ, सकारात्मक रहन्छ र आफूभित्र भएको बौद्धिक क्षमता, सिप, ज्ञान र शैक्षिक योग्यताको आधारमा आफ्नो पराक्रम र आत्मविश्वासको कारणले गर्दा मेष राशि 2081 साल आषाढ महिनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद राम्रो अवस्था यहाँ देखिएको छ। अब यो बुध ग्रह तेस्रो भावमा सुग्री अवस्थामा रहेको छ। यहाँ बुधादित्य राजयोग पनि बनिरहेको छ। बोल्ने कला राम्रो, नेतृत्व क्षमता तपाईहरूको राम्रो रहनेछ। धन अर्थोपार्जनको क्षेत्रमा आय आर्जनका पाटोहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँ देखिएको छ। त्यसैले हामीले के बुझ्ने भन्दा मेष राशिको लागि आषाढ महिनामा एक किसिमको स्वास्थ्यमा सुधार रहने भयो, तपाईमा बल बढ्ने भयो, आर्थिक हिसाबले राम्रो रहन सक्ने भयो, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक रहने भयो, साथीभाइसँगको सम्बन्ध पनि सकारात्मक तरिकाले अगाडि बढ्ने भयो। विद्यार्थी भाइबहिनीहरू उच्च शिक्षा, विद्यार्थी भिसा विदेश जाने तयारी गर्नुहुन्छ, विदेशको योग बनिरहेको छ। नेपालमै केही गर्न चाहनुहुन्छ र आफ्नो बौद्धिक क्षमता र शिक्षाबाट अगाडि बढ्न चाहनुहुन्छ भने पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँ मेष राशिको लागि एक किसिमको सकारात्मक ऊर्जाहरू दिइरहेको छ। अब रह्यो छैटौँ भावमा केतु ग्रह रहिरहेको अवस्था छ। छैटौँ भावको केतुले के गर्ला? विशेष गरेर शत्रु परास्त गर्न सक्छ, मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ र तपाईको नराम्रो सोच्ने शत्रुहरू घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन् र एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईले आँटी ताकीको काम बनाउन सक्नुहुन्छ र नयाँ काम गर्न सक्नुहुन्छ। विगतमा रोकिएका कामहरूलाई हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर पनि सकारात्मक ऊर्जाहरू छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने प्रेममा तपाईको राम्रो सकारात्मक ऊर्जा हुनेछ। विवाहका कुराहरू अगाडि सर्नेछन् र तपाईहरुको प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था रहनेछन् र अग्रज दाजुभाइ, साथीभाइ, पिता जस्तो मानिजनहरूबाट यदि तपाईहरुको नयाँ विवाह गर्ने जोडीहरूको लागि विवाहका प्रस्ताव कुराहरू अगाडि बढ्न सक्ने अवस्था रहन्छन्। तपाई विवाहित हुनुहुन्छ भने पनि पारिवारिक दाम्पत्य जीवनमा केही सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने मेष राशिको मान्यता यहाँ रहेको छ। अब रह्यो स्वास्थ्यको दृष्टिकोणले तपाईलाई चाहिँ पेटसँग सम्बन्धित समस्याहरू आषाढ महिनामा आउन सक्छ। कहिलेकाहीँ ज्वरो र टाउको दुख्ने समस्याहरू तपाईमा आउन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने अवस्था रहला र सामान्य चोटपटकका योगहरू बनाउन सक्ने अवस्था रहन्छ। पाचन प्रक्रियामा समस्या आउन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ छालासँग सम्बन्धित रक्त विकारका योगहरूमा हल्का प्रब्लम समस्याहरू ल्याउन सक्ने अवस्था रहन्छ, यहाँनिर हामीले सतर्क रहनुपर्छ। विशेष गरेर सवारी साधन किन्न चाहनुहुन्छ र पहिलेदेखि तपाईँ सवारी साधन चढिराख्नु भएको छ भने यो शनि भन्ने ग्रह एकादशम भावमा रहनु भएको छ, जो कर्मस्थानको भावको ग्रह प्रतिनिधित्व गरिरहेको शनि एकादशम भावमा शुभ फल दिन्छ। सवारी साधन चढ्नुहुन्छ, पहिलेदेखि गाडी किन्नु भएको छ, राम्रै सफलता लिन सकिन्छ, सवारी साधनबाट फाइदा भयो। यदि नयाँ सवारी साधन गाडी मोटर जोड्न चाहनुहुन्छ भने यो समय भनेको सवारी साधन गाडी मोटरहरू जोड्नको लागि मेष राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। त्यसैले वैदेशिक रोजगारको कुरा गर्ने हो भने भाग्यस्थानको ग्रह बृहस्पति दोस्रो भावमा रहेका छन्। यो बृहस्पति ग्रह तपाईँको के छ, बाह्रौं भावको पनि मालिक हो, नवम भावको पनि मालिक हो। त्यसकारण तपाईँको भाग्य उदय बनाउनको लागि, धन कमाउनको लागि र उच्च शिक्षा हासिल गर्नको लागि विदेश जान सकिन्छ। विदेशको योग मेष राशिको लागि बनिरहेको छ। तर कर्मस्थानको शनि एकादशी स्थानमा स्वगिरी भए पनि शनिले केही काम ढिला भने अवश्य बनाउँछ, नआत्तिएर अगाडि बढ्नुहोला। त्यो कुरालाई विशेष यहाँले मध्यनजर गर्नुपर्ने अवस्था रहनेछ। तपाईँ विदेशमा गइसक्नु भएको छ, कामहरू पाउनुहुन्छ, तर कामहरू ढिला सुस्ती रहन सक्ने अवस्था रहन्छ। आफ्नो कर्मद्वारा र नोकरी पेसा व्यवसायको द्वारा तपाईँले राम्रो धन अर्थोपार्जन आषाढ महिनामा मेष राशि गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, 2081 साल आषाढ महिनाको भाग्यमानी र भाग्यशाली राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ। त्यसैले हामी त मानिस हौँ, मानिसमा नवग्रहहरूको प्रभाव पर्छ। नवग्रहहरूमध्ये सबै ग्रहले सकारात्मक राम्रो फल दिन्छन् भन्ने हुँदैन, केही नकारात्मक पनि फलहरू हामीलाई दिन सक्लान्। तर समग्रमा मोटामोटी हेर्दाखेरि हामीलाई धेरै जसो ग्रहहरूले राम्रो दिन्छन्। मासिक राशिफलमा हामीले हेर्ने भनेको सूर्य ग्रह हो। सूर्य तेस्रो भावमा रहनुले एक किसिमको हामीमा आत्मबल र पराक्रममा अर्थोपार्जन, धन र शिक्षा बौद्धिकताको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जा दिइरहेको अवस्था छ र उच्च शिक्षा, उच्च ज्ञान हरेक कुराहरूमा राम्रो सफलता लिने, घर परिवार साथीभाइ आफन्त सबैको सहयोग रहने र आत्मा विश्वास र पराक्रमको द्वारा हामीले चाहिँ 2081 साल आषाढ महिनामा मेष राशिले उन्नति र प्रगति गर्ने राम्रो र शुभ खालको अवस्था सजिलै बुझ्न सक्ने वातावरण तपाईँको माझमा यसरी कुण्डली सहित हामीले विश्लेषण गर्यौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ यसरी दैनिक राशिफल, मासिक राशिफल यहाँहरूले चाहिँ हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला र जन्ममितिबाट ग्रहदशा र आफ्नो भाग्य हेराउन चाहनुहुन्छ भने यहाँले सिधा हामीलाई फोन म्यासेज गर्न सक्नुहुन्छ र वाट्सएपमा म्यासेज पनि पठाउन सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको माझमा खुल्ला रहेको छ। यी नम्बरहरूमा सिधा कल, म्यासेज, फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब भने आजको यो विषयवस्तु र यो श्रृङ्खलाबाट 2081 साल आषाढ महिनाको मासिक राशिफल मेष राशिकोबाट हामी बिदा लिनुपर्ने हुन्छ। तर बिदा लिनुभन्दा पहिले तपाईहरूले गर्नुपर्ने केही उपायको बारेमा चर्चा र परिचर्चा भने अवश्य गर्छौँ। मेष राशिले आषाढ महिनामा अझै राम्रो बनाउन चाहनुहुन्छ भने यहाँले आइतबार आइतबारको दिनमा सूर्यलाई जल चढाउन सक्नुहुन्छ। मङ्गलबार मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई चक्लेट लड्डुहरू खुवाउन सक्नुहुन्छ। गणेश भगवानलाई दुबो चढाउन सक्नुहुन्छ र लड्डु चढाउन सक्नुहुन्छ। र कुनै पनि आपद र विपदमा यहाँले ओम श्री गणेशाय नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ। त्यसै गरी कुनै पनि दुःख र सङ्कटमा गुरुजन, मानिजन र पिताहरूको आशीर्वाद लिनुहोस् र उहाँहरूको सल्लाह सुझाव लिनुहोस्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बिहान बिहान सूर्यको घाम अवश्य शरीरमा 1 घन्टा जति पार्नुहोस् र सूर्यको दर्शन अवश्य गर्नुहोस्। तपाईको दिनचर्या बदलिन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र दैनिक कामहरू र मासिक कामहरू गर्दा योजना बनाएर, दैनिक योजना र मासिक योजना बनाएर अगाडि बढ्नुहोस् र योजना अनुसारको काम अगाडि बढ्नुहोस् र मेहनत गर्नुहोस्। अल्छीपनालाई त्याग्नुहोस् र ऊर्जाशील भएर अगाडि बढ्नुहोस् र गरिरहेको काममा केही समस्या छ त्यसलाई दोहोऱ्याएर प्रयास गर्नुहोस् र नयाँ काम गर्न चाहनुहुन्छ भने जोस जाँगरका साथ अगाडि बढ्नुहोस्, सफलता अवश्य लिन सक्नुहुन्छ। अब यसरी राशिफलले तपाईलाई राम्रो बताइरहँदाखेरि पनि तपाईको जीवनमा नराम्रो भइरहेको छ। ज्योतिषले जति राम्रो भने पनि तपाईको जीवन निराशापूर्ण छ, कुनै पनि प्रगति उन्नति भन्ने छैन भने तपाई जन्मिने बेलाको ग्रहदशा बिग्रिएको अवस्था रहन सक्छ। त्यसकारण जन्मिने बेलाको ग्रहदशा बिग्रिएको जुन अवस्थालाई हेर्नको लागि जन्ममितिबाट नजिकको ज्योतिषलाई ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। यद्यपि हामीलाई पनि तपाईले फोन गरेर वाट्सएप अथवा भाइबरमा म्यासेज गरेर 9847844095, 9809560557मा यहाँले वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट कल गरेर आफ्नो ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण मेष राशिका जातकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटाके चाहन्छु। पुनः यहाँहरूको माझमा दैनिक राशिफल हरेक समसामयिक विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। आजलाई भने मासिक राशिफलको यो श्रृङ्खलाबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, नवग्रहहरूले यहाँहरू सबैलाई रक्षा गर्नुहोस्। नमो नमः।